वार्षिक प्रतिवेदनमा उल्लेख भएका बेरुजुको सन्दर्भमा संसद मार्फत सम्बन्धित समितिमा छलफल हुन्छ भनियो। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीसँग करिब 2 लाख पेजभन्दा बढीका के भने बेरुजुका भोल्युमहरू हुन्छन् र हामीले त्यो भोल्युम मध्येबाट यो विषय चाहिँ गहन विषय छ, यो चाहिँ जनप्रतिनिधिमूलक संस्थामा चाहिँ हामीले जानकारी दिनुपर्छ भनेर हामी स्थानीय तहको हकमा हामी पटक पटक छलफल गर्न नजाने भएको हुनाले जति बाँकी रहेछ सबै स्थानीय तहको गत वर्ष हामीले 746 स्थानीय तहकै सार्वजनिक गऱ्यौँ अनि प्रदेशको त्यसै गरी गऱ्यौँ। प्रदेशमा चाहिँ सबै विषय हामी गर्दैनौँ। केही विषयहरू अब हामीले के भने यो असुल हुनुपर्छ भनेका छौँ, कानुन त्रुटि भयो कि असुल हुनुपर्छ, अब त्यहाँ के छलफल गर्नुपर्छ, त्यस्ता विषय हामी राख्दैनौँ। तर एकदम रेगुलर प्रकृतिका भइरहने, त्यसलाई नियन्त्रण गर्नुपर्ने, त्यो पटक पटक भइराखेको छ, त्यसलाई चाहिँ के भनेदेखि चाहिँ संसदलाई जानकारी दिनुपर्छ। किनभने संसद भनेको चाहिँ जनप्रतिनिधिमूलक संस्था हो र यो देशको चाहिँ राज्य सत्ताको स्रोत कहाँ छ भन्दाखेरि जनता हुन् र जनताका प्रतिनिधिलाई हामीले जानकारी दिनुपर्छ भनेर चाहिँ केही त्यस्ता विषयहरू उल्लेख गरेर हामी वार्षिक प्रतिवेदन बनाउँछौँ। र त्यसमा हामी एउटा कुरो के लेखेका हुन्छौँ भने चाहिँ अरू सबै विषय त हामी लेख्दैनौँ विवरण त, तर बेरुजु टोटल बेरुजु यति है यो वर्षको र अहिलेसम्मको त्यो मन्त्रालयको बेरुजु यति भनेर लेखेका हुन्छौँ।